यदुवंशी प्रवृत्ति भन्छन् नि, साक्षात कृष्णजीका सन्तान 56 कोटी त्यो पनि यदुवंशीहरू एकले अर्कोलाई हानाहान गरेर समाप्त भए। त्यो प्रवृत्ति कांग्रेसभित्र जसरी छिरिरहेछ त्यो स्थितिलाई निम्त्यान गर्न सकेन भने हाम्रो परिस्थिति चुनौतीपूर्ण हुन्छ है। हामी झन्नै झन्नै यो यदुवंशी प्रवृत्तितिर छौँ। एउटा कांग्रेसले अर्को कांग्रेसलाई कसरी बदनाम गर्ने, त्यहाँ एउटा कांग्रेसले अर्को कांग्रेसलाई कसरी अपमान गर्ने भन्ने प्रवृत्तिलाई वडादेखि तपाईँहरूले चाहिँ होइन सबैले सम्मान गर्नुपर्छ। केन्द्रका कुरा जिल्लाले नबुझ्या, जिल्लाका कुरा क्षेत्रले नबुझ्या, क्षेत्रका कुरा गाउँपालिकाले नबुझ्या, गाउँपालिकाका कुरा वडापालिकाले नबुझ्या, अनि त्यो वडापालिकाको कुरा क्षेत्र, गाउँपालिका, नगरपालिका हुँदै केन्द्रमा पुग्दै नपुग्ने, यो तार टुटेको टेलिफोन जस्तो भन्छन् नि, आफ्नो आफ्नो ठाउँ बसेर कराइरहेछौँ हामी। बिहानदेखि बेलुकासम्म खटेर सङ्घर्ष गरेर मरिमेटेर चाहिँ नि पार्टीको निम्ति काम गर्ने कुनै पनि व्यक्तिभन्दा बिहान बेलुका नेताहरूको वरिपरि घुमेर परिक्रमा गरेर उसले भ्याइदिइसकेको हुन्छ पहिला, अनि मान्छेलाई जाँगरै हुँदैन। कति वर्ष भयो भ्रातृ सङ्गठनहरूको निर्वाचन नभए, कल्पना गर्न सक्नुहुन्छ? 15 देखि 17 वर्षमा भएको छ। ती भ्रातृ संस्थाहरू प्रत्येकले 4 वर्षभित्र निर्वाचनमा निष्पक्ष रूपले निर्वाचन गरे भए हाम्रा भ्रातृ संस्थामा एक एक नेतृत्व चाहिँ हामीलाई उछिन्ने जनप्रिय नेतृत्व निस्किसक्थे त्यहीँबाट। हामी त्यो नेतृत्व निस्किन दिँदैनौँ, किनभने मैले मनोनित गरेपछि मेरो आदेश पालना गर्छ, त्यही मनोनित गरेर घुमाइरहने यो प्रवृत्तिबाट लोकतन्त्र विकास हुँदैन। म यसको निम्ति तपाईँहरूसँग मात्रै भने होइन, निरन्तर पार्टीभित्र पनि सङ्घर्ष गरेर आएको मान्छे हुनाले मलाई केही आपत्ति छैन योभन्दा। यदि भ्रष्टाचारलाई समाधान गर्न सकेन भनेदेखि हामीलाई त्यसैले खान्छ, यो लोकतन्त्रै खान्छ कि भन्ने डर छ कहिलेकाहीँ, किनभने मान्छे पत्याउनै तयार छन् नि, सबै ठुल्ठुला नेता भने भ्रष्टै हुन् अथवा एकचोटि मन्त्री भएपछि जम्मै भ्रष्ट हुन् भन्ने छ। मान्छेलाई पुर्याएको भाष्य त्यही हो, त्यो कति ठिक हो कति ठिक होइन। त यसलाई चाहिँ नि नेपाली कांग्रेसले अब राष्ट्रिय रूपबाट त जिल्लाले के गर्ने, गाउँ गाउँ नगर वडा जहाँ सकिन्छ त्यहाँ पुगेका रकम राष्ट्रिय राजस्वलाई चाहिँ सही ढङ्गले सदुपयोग भएको छैन। जहाँ सदुपयोग भएको छैन त्यो सदुपयोग नभएलाई आवाज उठाउने काम मात्रै गर्यो भने त्यहाँका जनताले बिस्तारै त्यो पार्टीलाई हो कांग्रेस चाहिँ नि जनताका कुरा, न्यायका कुरा, सुशासनका कुरा गर्छ भनेर पत्याउन थाल्छ। हाम्रा गाउँमा बस्ने साथीहरू बेलुका भट्टीमा बस्यो, आनन्द खायो, त्यसलाई गाली गर्यो, उसलाई गाली गर्यो, त्यो चाहिँ चोरै हो भन्यो, गरेर निस्क्यो भने ए नगर त्यो जडाइहरूको पार्टी थियो भन्छ। मान्छेले चिन्ने त्यसरी। कार्यकर्ताको इज्जत भए मात्रै मेरो पनि इज्जत हुन्छ, उनीहरू गाउँ गाउँमा बलियो भएपछि बल्ल मेरो पार्टी बलियो हुन्छ भन्ने दृष्टिकोण लिन सकेन भने त्यसबाट चाहिँ पार्टी बलियो हुन सक्दैन। र अर्को कुरा, हाम्रो पार्टीको केन्द्रीय स्तरबाटै परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।